अब घरमा श्रीमती हुँदाहुँदै बाहिर प्रेमिका राखेर हिँड्ने पुरुषहरूको तालुमा आलु त फल्ला जस्तो भयो। किन भन्दाखेरि अब कानुनै यस्तै आउन लाग्यो। सम्भवत पछिल्लो घटनाक्रम समाचारमा मैले जानकारी प्राप्त गरे अनुसार भदौ 1 गते नै बहुविवाह गर्न नपाउने कानुन पारित भएको थियो भने अब फेरि भदौ 1 गते नै त्यो कानुन आउँदैछ अरे कि पुरुषहरूले कुनै कुनै विशेष शर्तमा बहुविवाह गर्न पाउने। तर यो कुनै कुनै शर्तलाई त्यहाँ कसरी परिभाषित गरियो, तर मैले भने यथार्थमा अब यो पुरुषहरूलाई बहुविवाह गर्नको लागि खुल्ला गरिदिएको भनेर अब मैले चाहिँ मेरो एनालाइसिस ल्याएँ है, मेरो विश्लेषण। तपाईँहरू अन्तिमसम्म सुन्नुहोस्, अन्तिमसम्म सुन्नुहोस्, ठ्याक्कै तपाईँहरूले थाहा पाउनुहुन्छ। अब पुरुषहरूलाई नेपालमा ल तिमीले अब बहुविवाह गर्न पाउँछौ भनेर खोलिदिएको हो जस्तो मेरो विश्लेषणले यो देखाएको छ। तर अब यो जुन नयाँ कानुन आउँदैछ, यो नयाँ कानुनले केही कुरा त अवश्य फाइदा पनि ल्याएको छ है। फेरि यो होइन कि बेफाइदा ल्याएको छ भन्न पनि म सक्दिनँ। केही कुरा फाइदा ल्याएको छ र केही कुरा यसबाट बेफाइदा पनि छ। अङ्ग्रेजीमा प्रोन्स एन्ड क्रोन्स भन्छ नि, हो। आज म तपाईँहरूलाई त्यो 5वटा फाइदा र बेफाइदाको बारेमा भन्न जाँदैछु। कस्ता कस्ता पुरुषहरूलाई फाइदा हुने भयो र कस्ता कस्ता पुरुषहरूलाई बेफाइदा हुने भयो त्यो भन्न जाँदैछु। र स्त्रीहरूलाई पनि, नारीहरूलाई पनि यसबाट फाइदा पनि भएको छ र बेफाइदा पनि हुनेवाला छ। अब फाइदा के हो, बेफाइदा के हो, त्यो सबै कुरा तपाईँहरूलाई म भन्न जाँदैछु। एकदम गहिरो विश्लेषण गरेर धर्मशास्त्रका कुराहरूलाई पनि जोडेर एकदम रोचक हुन जाँदैछ यो प्रसङ्ग। तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोला। दर्शकमा जोडेर निवेदन गर्न चाहन्छु, यो च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि यो भिडियो फेरि कहाँ कहाँ हराउन सक्छ, फुत्किन सक्छ। घन्टी पनि दबाइदिनु होला। अब ढिला नगरिकन प्रसङ्गमा जाउँ। प्रसङ्ग के भन्दाखेरि मैले प्राप्त पछिल्लो समाचार अनुसार अब नेपालमा भदौ 1 गतेबाट सायद पुरुषले केही केही शर्तहरूमा अर्को विवाह गर्न पाउने, बहुविवाह गर्न पाउने यो नियम सरकारले ल्याउँदैछ भन्ने मैले समाचार प्राप्त गरेँ। यदि यो समाचार फेक होइन भनेदेखि है, मैले प्राप्त समाचार अनुसार सर्वप्रथम त फाइदाकै कुरा गरौँ है, पहिला फाइदाकै कुरा गरौँ, बेनिफिट। अब फाइदा के हो भन्दाखेरि कस्ता पुरुषहरूलाई यसबाट फाइदा हुने भयो भन्दाखेरि जो पुरुषहरूको घरमा पत्नी छिन्, पत्नीबाट उनीहरू सन्तुष्ट छैनन्, खुसी छैनन् भने अब उनीहरूले बाहिर प्रेमिका बनाउन पाए, प्रेमिकालाई पत्नी बनाएर घरमा ल्याउने उनीहरूको लागि बाटो खोल्यो, बाटो खोल्यो। ल, जो घरमा आफ्नी पत्नीसँग सन्तुष्ट छैनन् भने यो चाहिँ अब ती पुरुषहरूलाई फाइदाको बाटो भयो कि आफ्नो पत्नीसँग सन्तुष्ट नभएकाहरूलाई अब उनीहरूले प्रेमिका बनाउन लगभग खुल्ला भयो है। पहिलो फाइदा त यो भयो, प्रेमिका बनाउन पाए। दोस्रो फाइदा भनेको अब तिनै प्रेमिकालाई पत्नी बनाएर ल्याउन पाए। घरमा एउटी पत्नी त पहिल्यै छिन्, जेठी छिन् भनेको कान्छी बनाएर ल्याउन पाए, दोस्रो फाइदा। अब तेस्रो फाइदा भनेको के हो भन्दाखेरि अब पहिली पत्नीबाट बच्चा बच्ची छैन, सन्तान छैन भने अब प्रेमिक, अब उनी पनि पत्नी नै भइन् त, अब दोस्री पत्नी नै भइन्, अब कानुनले व्याख्या गरे अनुसार त पत्नी नै मानिने भइन्। अब त्यो दोस्री पत्नीबाट उनीहरूले सन्तान लाभ गर्न सक्ने पनि देखियो, हुनसक्छ पहिली पत्नीबाट यदि सन्तान थिएन भनेदेखि। अब योभन्दा अगाडिको कानुनमा चाहिँ के थियो भन्दाखेरि दुईटी पत्नी राख्न नपाउने, एउटी मात्र राख्नुपर्ने, यदि अर्कीलाई ल्याउनु पर्यो भनेदेखि पहिलीलाई छोड्नुपर्ने, छोडपत्र दिनुपर्ने नियम थियो। अब त यो भएन, नहुने भयो। भनेपछि अब जेठीबाट सन्तान भएन, छोराछोरी भएन भनेदेखि अब कान्छी ल्याएर पनि उत्तराधिकारी प्राप्त गर्ने यो पनि उनीहरूलाई बाटो खोल्यो। अब अर्को चौथो भनेको चाहिँ के हो, फाइदाको कुरो पनि अब पुरुषले घरमा आफ्नै पत्नी भइभइकन प्रेमिकालाई पत्नी बनाएर ल्याउन पायो, त्यो त भइहाल्यो, र आफ्नै घरमा भएकी पत्नीलाई अब उसले सम्बन्ध विच्छेद गर्नु परेन, छोडपत्र दिनु परेन। नत्र योभन्दा अगाडि के थियो, छोडपत्र दिनु पर्थ्यो, छोडपत्र नदिकन अर्की ल्याउन पाइँदैन थियो, अनिवार्य छोडपत्र दिनै पर्थ्यो। अब उसले छोडपत्र दिनु परेन है। अब के भयो भन्दा उसले दुवैलाई आफ्नै पत्नीको रूपमा राख्न पायो, एउटै घरमा उसले पत्नी बनाएर राख्न पायो। अब दुइटैलाई हो कि तिनटैलाई हो त्यो चाहिँ मलाई थाहा छैन, किन भन्दाखेरि अब मैले त्यो समाचारमा प्राप्त जानकारी अनुसार यदि कुनै पुरुषको आफ्नी पत्नी बाहेक कुनै स्त्रीसँग सम्बन्ध छ र त्यस सम्बन्धबाट उनी गर्भवती भइन् वा उनले सन्तान प्राप्त गरिन् भनेदेखि उनलाई पत्नी बनाएर ल्याउन पाइयो, दोस्रो विवाह गरेर ल्याउन पाइयो भनेर कानुनले व्याख्या गरेको भनी मैले समाचारबाट पढेँ है। फेरि मैले त्यहाँ मन्त्रालयभित्रबाटै सुनेको होइन। ल ठिकै छ, यो त दोस्रो विवाहको सवालमा घरमा श्रीमती हुँदाहुँदै उसले दोस्रो विवाह गरेर ल्याउन पायो यदि ती आफ्नी प्रेमिका गर्भवती छिन् भने है। तर तेस्रो पनि हुन सक्ला नि, दोस्रीबाट पनि मन अगाउला, अथवा मान्छेको मनै त हो, दोस्रीबाट पनि अब चित्त नबुझेर तेस्रीमा मन जाला। अब त्यो तेस्री ल्याउन पाउने हो कि होइन, त्यसबारे चाहिँ कानुनले के भनेछ, हुनसक्छ त्यो तेस्रीलाई पनि उसले गर्भवती बनाएको होला र अब तेस्रीलाई पनि ल्याउन पाउँछ कि पाउँदैन। अब ल ठिक छ, त्यो तेस्रीलाई पनि ल्याउन पाउला भने अब चौथीसँग पनि उसको प्रेम होला, चौथीलाई पनि उसले गर्भवती बनाउला।
अनि त्यो चौथीलाई ल्याउन पाउँछ कि पाउँदैन हो, यसबारे चाहिँ कानुनले के भनेको छ अब त्यो चाहिँ अब पछि पछि थाहा हुन्छ। अहिले तत्काल भर्खर आएको समाचार हो, अहिले तत्काल थाहा हुन। अहिले तत्कालको लागि चाहिँ घरमा एउटी श्रीमती छिन् भने अब अर्की दोस्रो दुईवटा, मैले सुनेको दुईवटासम्मको। अब यो त मैले पाँचवटा फाइदाको कुरो भने तपाईँहरूलाई है। अब स्त्रीहरूलाई यसबाट फाइदा छ कि बेफाइदा छ, अब स्त्रीहरूको प्रसङ्गमा जाउँ। स्त्रीहरूको प्रसङ्गमा यसबाट अब जो स्त्रीहरू हुन्छ नि आफ्नो पतिमा जसमा एकदम अहम भाव छ, मेरो पति मेरो मात्रै हुनुपर्छ, म पति बाँड्न चाहन्न भन्ने जो स्त्रीहरू, जो नारीहरूमा त्यो भावना छ भने अब त्यो भावना भएका नारीहरूलाई यसबाट अलिकति आघात पुग्न सक्छ, भावनामा पुग्छ पनि। किन भन्दाखेरि पति बाँड्न नचाहने स्त्रीहरूलाई यसबाट गाह्रो हुन्छ, किनभने अब कानुनले त बाटो खुल्ला गरिदिएको छ। अब श्रीमानले अर्को श्रीमती ल्याएर मैले डिभोर्स दिन्छु भन्न पनि उनले पाइनन्। किन? किन अब कानुनले नै व्याख्या गरिदिएको छ, कानुनमै छ भनेपछि अब उनले किन डिभोर्स गर्न पनि त कारण चाहियो। जस्तै कुन कुन कारणमा सम्बन्ध विच्छेद गर्न पाइन्छ भनेर कानुनले व्याख्या गरेको छ भन्दाखेरि खाना लाउन कति कति वर्षसम्म खाना लाउन दिएको छैन, घरेलु हिंसा गरेको छ आदि इत्यादि, अनि अर्को विवाह गरेको छ, अर्को विवाह गरेर राखेको छ भने यो अवस्थामा महिलाले पनि सम्बन्ध विच्छेद गर्न पाउने भन्ने नियम रहेछ है। तर अब अर्को विवाह गर्न पाउँछ यो अवस्थामा भनेर कानुनले भनिदिइसकेपछि त अब उनले पनि त अब सम्बन्ध विच्छेद गर्न पाइन, सम्बन्ध विच्छेदको मुद्दा हाल्न पाइन, हो किन? हो किन? हो। अब यसबाट आफ्नो श्रीमानलाई बाँड्न नचाहने नारीहरू, स्त्रीहरूलाई चाहिँ अब यसबाट पीडा हुनसक्छ। किन भन्दा अब श्रीमानले अर्की श्रीमती ल्याइदियो भने अब चित्त बुझाएर बस्नुपर्ने हुनसक्छ है। चित्त बुझाएर अब मनभित्रको पीडा मनभित्र नै राखेर सहेर बस्नुपर्ने हुन्छ। अब लगभग हुन्छ नि, किन भन्दा कानुनले भनिसकेपछि त अब सम्बन्ध विच्छेद गर्न त पाइएन, होइन? यो भयो। दोस्रो भनेको चाहिँ के हो भन्दाखेरि पैतृक जुन सम्पत्ति छ, अब पैतृक सम्पत्ति पनि अब दुई श्रीमतीमा भाग लाग्यो, जेठी श्रीमतीलाई पनि लाग्यो, कान्छी श्रीमतीलाई पनि लाग्यो, त्यसपछि अरू पनि आउँछन् भने अरूलाई पनि भाग लाग्यो। पैतृक सम्पत्ति अब बाँडिने भयो है। अस्ति भर्खर हामीले भारतको एउटा समाचार चाहिँ सुन्यौँ, त्यहाँ चाहिँ दुईजना छोराहरू छन् भने उनीहरूले एउटी केटी बिहा गरेर चाहिँ आफ्नो पैतृक सम्पत्ति बचाउँदो रहेछन्। तर त्यो त शास्त्र विरुद्धको कार्य हो, त्यसलाई त शास्त्रमा मान्यता दिएकै छैन, होइन? त्यो पनि हिन्दू समाजमै हुँदो रहेछ। तर हाम्रो शास्त्रमा मान्यता चाहिँ के दिएको छ भन्दाखेरि पुरुषले चाहिँ कुनै कुनै परिस्थितिमा अर्को विवाह गर्न पाउँछ, त्यसमा पुरुषलाई दोष छैन। स्त्रीलाई अर्को विवाह गर्नलाई दोष छ भनिएको छ, पुरुषलाई चाहिँ अर्को विवाह गरेमा दोष छैन, यो यो कारणमा, यो यो अवस्थामा। तर यो यो अवस्थामा चाहिँ फेरि विवाह गर्न पाइँदैन भनेछ फेरि शास्त्रमा। शास्त्रमा फरक फरक किसिमको व्याख्या छ यसबारेमा है। अब त्यतातिर म तपाईँ एकछिनपछि आउँछु। दोस्रो कुरा त अब सम्पत्तिमा बाँडफाँड हुने भयो, सम्पत्ति थोरै अथवा सम्पत्ति खुम्चिँदै जाने भयो, पैतृक सम्पत्ति। अब उनी कान्छीबाट पनि सन्तानहरू होलान्, भन्न खोजेको सम्पत्ति अब बाँडिने भयो। अब तेस्रो भनेको के हो? तेस्रो बेफाइदाको म कुरो गर्दैछु। अब तेस्रो बेफाइदामा यहाँ नारीहरूले केही घरेलु हिंसा पनि सहन सक्नुपर्ने हुन सक्ला, त्यसबारे कानुनले स्पष्ट रूपमा व्याख्या गरिदिनुपर्छ। किन भन्दा अब कान्छी श्रीमती ल्याएपछि अब उसले कान्छीलाई नै ज्यादा प्रेम गर्ला, कान्छीलाई नै ज्यादा समय देला, कान्छीप्रति नै ज्यादा ऊ झुकाव राख्ला, जेठीप्रति उसले वास्ता नराख्ला। अनि बिस्तार बिस्तार जेठीसँग सम्बन्ध चिसिँदै जाला, सम्बन्ध बिग्रदै जाला, त्यसबाट झैझगडा निम्तेला, त्यसबाट के होला, त्यसबाट अब कुटाकुट पनि पर्ला, हिंसा पनि होला, घरेलु हिंसामा पनि त्यहाँ होला, उनी समस्यामा पर्न सक्छन्। हो, यसबारे पनि कानुनले व्याख्या अवश्य नै गर्नुपर्छ है। अब गरे होला है, यो विषय पनि गरे होला, अब हामी त कानुनविद परेनौँ, तर हामीले अहिले प्रोन्स एन्ड क्रोन्स मात्र भनिरहेका छौँ, अथवा फाइदा र बेफाइदा कुरा गरिरहेका छौँ। अब जाउँ फाइदाको कुरा गरौँ, कस्ता कस्ता स्त्रीलाई यसबाट फाइदा हुन्छ। फाइदा पनि छ फेरि, मैले बेफाइदा त अहिले भनिहालेँ। अब फाइदा चाहिँ के के छन् भने दुई तिनवटा फाइदा पनि छन्। त्यो फाइदा चाहिँ के हो भन्दाखेरि अब आफ्नो पतिले दोस्रो विवाह गरेर ल्याए भने डिभोर्स गरिहाल्नु पर्ने स्थिति भएन, हो किन? योभन्दा अगाडि त थियो त, पतिले ल्याए भनेदेखि अब पतिलाई डिभोर्स दिनुपर्ने थियो नि त, तर अब त्यो स्थिति भएन। कोही कोही स्त्रीहरूको मनमा यस्तो हुन्छ विचार, ठिक छ मेरो पतिलाई ल्याउने इच्छा छ भने ल्याउनुहोस्, म सहन्छु, स्वीकार गर्छु, तर मेरो पतिले मलाई नछोड्नुहोस्, बस मेरो पतिले मलाई डिभोर्स नदिनुहोस्, मैले मेरो पतिलाई डिभोर्स दिनु नपरोस् भन्ने यस्तो पनि हुँदो रहेछ। मलाई म्यासेन्जरमा धेरैले भन्नु कि मेरो पति परस्त्रीसँग लागिरहनु भएको छ, उहाँले विवाह गरेर राख्नु भएको छ अरे, तर म चाहन्छु ठिक छ उहाँले घरमै ल्याउनुहोस्, मलाई उहाँले नछोडिदिनुहोस्, डिभोर्स नगरिदिनुहोस्, म यो चाहन्छु। ल हुन्छ कि हुँदैन यस्तो भने? शास्त्रमा यसलाई हुन्छ भनिएको छ, हुन्छ। तपाईँ सौता भन्नु, अब सौता त शास्त्रमा त लेखेको छ, व्याख्या गरिएको छ, हो कि? शास्त्रमा त व्याख्या गरिएको छ, तर अब समाजले कुन रूपमा यसलाई स्वीकार गर्छ, तर कानुनै बनिसकेपछि त समाजले पनि स्वीकार गर्न बाध्य नै हुने भयो है। दोस्रो कुरा, पहिलो फाइदा भनेको यो भयो, श्रीमानले अर्को श्रीमती ल्याएकै बहानामा डिभोर्स गरेर अब श्रीमानबाट छुट्टिएर एक्लै घरको न घाटको भएर बस्नु परेन, त्यो परेन। उनी पनि आफ्नो पतिकै संरक्षणमा बस्न पाइन्, जेठी पत्नी भएर बस्न पाइन्, उनले पनि पतिले दिने सुख सुविधाहरू पाइन्, सम्पत्तिमा पनि उनको अधिकार भयो, उनका है सबै कुरा भयो है। पहिलो। अब दोस्रो भनेको के हो, फाइदाको कुरो।
उनका सन्तानहरू, अब उनले डिभोर्स लिएपछि उनका सन्तानहरूको पनि बिचल्ली हुने थियो, उनका सन्तानहरू बुबा भनेर आउन नपाउने अवस्था थियो होइन। ती सन्तानहरूको बिचल्ली, भोलि उनीहरूले कानुनी भनिन्छ नि सहयोग प्राप्त गर्ने, उनीहरूका डकुमेन्ट्सहरू बनाउन पनि पिताको साथ चाहिने हुन्छ। अब पिता अर्की श्रीमती ल्याएर बसिदिइसकेपछि पितासँग अब सम्बन्ध चिसिँदै जान्छ, टाढिँदै जान्छ होइन। अब ती छोराछोरीहरूले पनि अब कान्छी श्रीमती ल्याए पनि आफ्नो बुबा भन्न पाए, उनीहरू पनि आफ्नो बुबासँग भन्न खोजेको पिताको संरक्षणमा बस्न पाए, फाइदा यो पनि भयो। अब उनीहरू बाटोमा गएर बस्नुपर्ने अथवा खाते बन्नुपर्ने अथवा अब संरक्षणविहीन अभिभावकविहीन बन्नुपर्ने त्यो भएन, फाइदा यो। अनि अब तेस्रो फाइदा भनेको अब के हुन्छ भन्दाखेरि अब पुरुषले अर्को विवाह गरिसकेपछि अहिलेसम्मको कानुनले त त्यो पहिलेकी श्रीमतीलाई छोडपत्र दिनुपर्छ, छोडिदिनुपर्छ कानुनी रूपमै भनेर व्याख्या गरेको छ। अब नयाँ कानुनले के गर्यो भन्दाखेरि होइन अब छोडपत्र दिनु पर्दैन भनेर भनेपछि के भयो भन्दाखेरि अब उनलाई संरक्षण मिल्यो, अब उनी पतिविहीन भएनन्। अब त्यसपछि अब उनले अरूका पतिहरू बिगार्दै हिँड्न पाइनन्। हेर्नुहोस् है, यो पनि फाइदा। किन अहिले भइरहेको के छ भन्दाखेरि हेर्नुहोस्, श्रीमानले अर्कै केटी ल्याएर अथवा अर्कै बिहे गरेर बस्दिने, यता श्रीमतीलाई छोडिदिने, डिभोर्स हुने, डिभोर्स भइसकेपछि उनी स्वतन्त्र बन्ने, अब उनी कहाँ जाने के गर्ने, अनि अरूको घर बिगार्दै जाने, यस्ता घटनाहरू पनि धेरै घटेका छन्, धेरै घटेका छन्। अब त्यसबाट के भयो, अब त्यो पतिले दुवै पत्नीमा हक जमाएर बस्न पायो। योभन्दा अगाडि पाउँदैन थियो, जेठी पत्नीमा हक जमाउन पाउँदैन थियो, किनभने कानुनी रूपले छुट्टेपछि हक कसरी। तर अब हक भइसकेपछि त उनले संरक्षण पाइन्। अब उनी आफ्नो पतिबाट बाहिर अथवा टाढिएर उनले अरू पुरुषहरूलाई बिगार्ने, अरू घरहरू बिगार्ने त्यो पनि सम्भावना कम भयो, हुनसक्छ है। तपाईँहरूलाई के लाग्छ? अब अर्को चौथो फाइदा भनेको चाहिँ के हो भन्दाखेरि कान्छीबाट उत्तराधिकारी प्राप्त गर्न सक्यो, यो पनि त भयो। जस्तै पहिले पहिले त्यही त थियो त, जेठीबाट नपाएपछि कान्छी। पाँचौँ नम्बरको फाइदा भनेको अब कानुनी झमेलाहरूमा धेरै फसिरहनु परेन, हो कि होइन? मानौ त्यो पुरुषले, तपाईँको पतिले अब अर्को स्त्रीसँग उसको सम्बन्ध रहेछ भने पनि अब कानुनी झमेलामा धेरै फसिरहनु परेन। योभन्दा अगाडि कानुनी झमेलामा धेरै जानु पर्थ्यो, कानुनी झमेलामै पुरा जीवन बित्थ्यो, मुद्दा मामिलामै जीवन बित्थ्यो, घरबार पनि चौपट, बच्चा बच्चीहरूको पनि बिचल्ली, यस्ता धेरै छन्। भन्नु खोजेको यो पाँचवटा फाइदा त भयो। तर अब एउटा कुरा फेरि तपाईँहरूको मनमा लाग्ला, ओहो गुरु भएर कस्तो कुरा गर्नुभयो, मैले बेफाइदा पनि भने फाइदा पनि भने, है सबै कुरा भने। अब एउटा सबभन्दा ठुलो बेफाइदा तपाईँहरूलाई भन्दैछु, सबभन्दा ठुलो यसबाट बेफाइदा, फाइदा पनि त रहेछ, बेफाइदा पनि मैले भने। अब सबभन्दा ठुलो बेफाइदा यसबाट के भन्दाखेरि समाज वर्णशङ्कर सन्तानहरूले ग्रस्त हुन सक्छ। वर्णशङ्कर सन्तानहरू, अब वर्णशङ्कर सन्तान भनेको के हो भन्दाखेरि विवाह हुनुभन्दा अगाडि नै गर्भवती भएकी स्त्रीबाट जन्मिएको सन्तान पनि वर्णशङ्करमा पर्दछ। वर्णशङ्कर भनेको फरक फरक वर्णमा विवाह गरेर जन्मिने सन्तान पनि वर्णशङ्कर हो। त्यसबाहेक अझ शास्त्रमा परिभाषित गरिएको छ, विवाह हुनुभन्दा अगाडि नै गर्भवती भएकी जो स्त्री उनीबाट जन्मिने सन्तान पनि वर्णशङ्कर। र वर्णशङ्कर सन्तान कस्तो हुन्छ भनेर त गीतामा व्याख्या गरिएको छ पहिलो अध्यायमा, कि उसलाई आफ्नो पितृहरूको श्राद्ध तर्पण गर्ने अधिकार छैन, उसलाई पिण्डदान गर्ने पनि अधिकार छैन, यद्यपि गराइदिन्छन् तर त्यो गरेर लाग्दैन। यथार्थमा उसलाई आफ्नो पितृहरूको कार्य गर्ने अधिकार नै छैन। र वर्णशङ्कर भनेको यति खतरनाक हो कि वर्णशङ्कर सन्तानहरू उनीहरूको कारणले पितृहरू पनि नरकमा खस्छन् र उनीहरू पनि आफू पनि नरकमा खस्छन् र उनीहरूबाट वंश परम्परा लगभग टुङ्गिन्छ। किनभने अब त्यसपछि आउने सबै वर्णशङ्कर भए। वर्णशङ्कर भनेको त अब त्यो त अवाञ्छित, त्यो कुनै पनि किसिमको चाहिँ अब पितृ, किनभने हाम्रो वेदमा के व्याख्या गरिएको छ भन्दाखेरि सन्तान शुद्ध हुनुपर्छ। शुद्ध भनेको वैदिक रीतिले विधिपूर्वक विवाह गरेर एउटै वर्णमा विवाह गरेर जन्मिएका सन्तानहरू मात्रै शुद्ध सन्तान हुन् र उनीहरूले मात्रै वेदोक्त कार्यहरू गर्न पाउने, पिण्डदान तर्पण आदि गर्न पाउने आदि व्याख्या गरेका छ। नत्र वर्णशङ्कर सन्तानहरूलाई कुनै पनि वैदिक कार्यहरूमा, विशेष यो पितृजन्य कार्यहरूमा अधिकार छैन भनिएको छ। वर्णशङ्कर भनेको चाहिँ गीतामा व्याख्या गरे अनुसार यो चाहिँ नरकमै लाने हो भनेर व्याख्या गरेका छ। अब यसबाट वर्णशङ्कर सन्तानहरूको बिगबिक्ती किन हुने भयो भन्दाखेरि हेर्नुहोस्, अब कानुनले भनिदियो, कानुनले के भनिदियो कि यदि घरमा श्रीमती हुँदाहुँदै बाहिर स्त्री राखेको छ, त्यो स्त्री गर्भवती भइन्, उनले बच्चा पाइन् भने अब उनले ल्याउन पाउँछ भनेर भनिदिएपछि के भयो, अब पुरुषको मनमा त लड्डु फुरिहाल्यो। लड्डु कसरी फुर्यो? ए ल भनेपछि त अब ठिक छ त, म उसलाई गर्भवती बनाउँछु त भइहाल्यो, म उसलाई गर्भ बोकाउँछु, उनी गर्भवती बन्छिन्, अनि त्यसपछि आएर उनी गर्भवती छिन् भनेर म रिपोर्ट लेख्छु, अनि अब कानुनले गर्भवतीसँग विवाह गर्न पाइहाल्छ भनेर भनेको छ, अनि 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 उसले विवाह गरेर ल्याउन पायो है। ल हेर्नुहोस्, भन्न खोजेको गर्भवती छैन भने चाहिँ विवाह गर्न पाइएन, गर्भवती छिन् भने विवाह गर्न पाइयो भनेको वर्णशङ्कर हो भने ल्याउन पाइयो। त्यसमा यसबाट अब वर्णशङ्करमा वृद्धि हुन्छ, जरुर वृद्धि हुन्छ वर्णशङ्कर। विवाहभन्दा अगाडि विवाह नगरिकन सन्तान जन्मिने अब यसबाट बढ्छ। अब अर्को एउटा कुरा के पनि गर्न सक्छन्, अब पुरुष मान्छेहरू बाठा हुन्छन्, अब त्यसमा चाहिँ कानुनले के भन्छ, उनीहरूले के गरिदिन चाहिँ सक्छन् भन्दाखेरि लुकी लुकी कसैले थाहा नपाउने गरी विवाह गरेर अन्तै राखेर लुकी लुकी, किनभने कानुनले त गर्भवती नभएसम्म विवाह गर्न पाइँदैन भनेर भनेको छ, त उनीहरूले के गर्न सक्छ, जो टाढाबाट हुन्छ नि, ल ठिकै छ वर्णशङ्कर हुन्छ भनेदेखि म यस्तो ट्रिक लगाउँछु नि त, त्यो ट्रिक के हो भन्दाखेरि म लुकी लुकी विवाह गरेर राख्छु, कसैलाई थाहा दिन्न, विवाह गरिसकेपछि त अब सन्तान जन्माउन पाइहाल्यो होइन, सन्तान जन्माउन पाइहाल्यो, अनि त्यसपछि आएर विवाह गरेर सन्तान जन्माएर ल उनी त गर्भवती छिन् भनेर अनि त्यसपछि फेरि अर्को भने हात्तीलाई देखाउने दाँत र चपाउने दाँत भने जस्तै यो लगाउँछन् पुरुषहरूले, टेक्निक लगाउँछन्। हेर्नुहोस् अब किन भन्दा भोगासक्त पुरुषहरूले जे पनि उपाय लगाउन सक्छन् है। अब यसबारे चाहिँ फेरि कानुनले के भन्छ, त्यो पनि त कानुनले व्याख्या गरे होला नि, गर्ला नि है। कानुनले त भन्यो कि गर्भवती छिन् भने उनी दुई जिउकी छिन् भने ल्याउन पायो, ठिक छ, कि त्यो जुन जन्मिने बच्चा त्यो बच्चा पनि अब बेसारा नबनोस्, उसले पनि अभिभावक पाओस् र यतापट्टि नारीले पनि दुःख नपाउन्, सम्बन्ध विच्छेद गरेर दुःख नपाउन् भन्ने यो विचार गलत चाहिँ होइन। फेरि यो कानुनले ल्याएको यो विचार गलत चाहिँ होइन, किन हाम्रो सनातन धर्ममा यो पहिल्यैदेखि थियो। सनातन धर्ममा सम्बन्ध विच्छेद भन्ने छैन। भलै पतिले अर्को विवाह गरे पनि उनी उसलाई नै पति मानेर बस्नुपर्ने थियो, किन भन्दा नारीको एकमात्र पति हुन्छ होइन, नारीको एकमात्र पति, दोस्रो पतिमा जाने बित्तिकै उनको जीवनमा लफडा आउन थालिहाल्छ, उनी समस्यामा परिहाल्छिन्। त्यस कारणले गर्दा फाइदा त भयो नै, अब उनले छुट्टिनु परेन नि त। तर पुरुष मान्छेहरूले यहाँ धेरै चलाखी अपनाउन सक्छन् र उनीहरूले भने नि उनीहरूले छुट्टै कसैले थाहा नपाउने गरी विवाह गरेर उनीहरूले अनि पछि बच्चा जन्माएर अनि विवाह गरेर ल्याउन सक्छन्, जसरी पनि उनीहरूलाई दुईवटा श्रीमती राख्नु छ भनेर। अब यो चाहिँ हुनसक्छ है फेरि। अब यसबारे चाहिँ फेरि कानुनले कसरी व्याख्या गर्छ त्यो चाहिँ अब कानुनविदहरूलाई नै। तर हाम्रो धर्मशास्त्रमा के भनिएको छ भने, धर्मशास्त्रको कुरा गरौँ, हाम्रो धर्मशास्त्रमा चाहिँ के भनिएको छ भन्दाखेरि यदि पहिली पत्नीबाट उत्तराधिकारी प्राप्त भएको छैन भने उसले दोस्रो विवाह गर्न पाउँछ, त्यो बकाइदा लेखिएको छ, त्यसमा हानि छैन, पाप छैन। उत्तराधिकारी अर्थात् वंश प्राप्त भएन भने, विशेष गरी पुत्रलाई जोड दिएको छ, किन छोरी भनेको त अरूको घरमा जान्छन्, हो छोरीले पनि पिण्डदान गर्न सक्छिन्, तर छोरी विवाह गरेर भइसकेपछि गोत्र परिवर्तन हुन्छ, गोत्र परिवर्तन भइसकेपछि छोरी र छोरीका सन्तानहरूले गर्न पाउँदैनन्, गरेर लाग्दैन, छोराबाटै चाहिने हुन्छ होइन। त्यस कारणले छोरा प्राप्ति भएको छैन भने अर्को विवाह गर्ने यो हाम्रो शास्त्रमा छुट दिएको छ, उत्तराधिकारीको लागि मात्रै। तर फेरि पहिली पत्नीबाट सन्तान छ, छोराछोरी छन् है, उत्तराधिकारी छ भने शास्त्रमा अर्को विवाह गर्नुलाई प्रतिबन्धित नै गरेको छैन, नगर्नु नै, गरेमा पाप नै हुन्छ, नरक नै जानुपर्छ चाहिँ भनेको छैन। तर यो अनैतिक हो, अमर्यादित हो चाहिँ भनेको छ फेरि है, यो अनैतिक हो भने किन यसबाट त्यो पत्नीलाई पीडा हुन्छ, किन भन्दाखेरि सौताको पीडा उनले भोग्नुपर्छ र कसैलाई पीडा दिनु, कसैलाई दुःख दिनु त्यो हाम्रो सनातन धर्ममा भनिएको छैन। र त्यसबाट उनीबाट जन्मिएका सन्तानहरूले पनि दुःख पाउने भए, रुनुपर्ने भयो, किनभने होइन अब सौताले त सताउँछिन् है, यो भनेको छ शास्त्रमा। त यतिसम्म भनिएको छ सन्तान दिएर छोरछोरी दिएर यदि परलोक गइसकेकी छिन् भने अर्को विवाह नगर्नु, किन भन्दा ती छोरछोरीले दुःख पाउँछन्, सौताले त दुःख दिन्छन्। अब फेरि कोही कोही सौताले माया गर्छन् भने जस्तो हुँदैन नि त, अर्काको आफ्नै छोरालाई त, आफ्नै सन्तानलाई त यहाँ माया गर्न सकिँदैन, यहाँ कहिले कहिले कति रिस उठ्छ अरे भने अब अर्काका सन्तानलाई अर्काको रगत भन्ने हुन्छ। त्यस कारणले अरूलाई रुवाउने, अरूलाई दुःख दिने, आफ्नी त्यो पनि अर्धाङ्गिनी आफ्नी पत्नीलाई पीडा दिने काम गर्नाले अर्को जन्म त्यो पीडा भोग्नुपर्छ, फेरि त्यो पीडा आफूलाई आउँछ। त्यसैले अब तपाईँहरूको जीवनमा के कार्य गर्दा ठिक हुन्छ, कसरी अगाडि बढ्दा ठिक हुन्छ, तपाईँले त्यही गर्नुहोस्। हाम्रो जीवन हेर्नुहोस्, अब कृष्णका भक्त, हरिका भक्त जो साधनामा लाग्नु भएको छ उहाँहरूलाई त एक पत्नी, हाम्रो शास्त्रमा भगवान् श्री रामचन्द्र एक पत्नी व्रत लिएर आउनुभयो, किन नारीहरूले पीडा भोग्नु पर्यो, त्यही भएर एक पत्नी। तर एक पत्नी धारण गर्ने व्यक्ति ब्रह्मचारी पनि हो भनिएको छ। त एक पत्नीमै सन्तुष्ट हुने व्यक्ति वास्तवमा ब्रह्मचारी हो। र भनिन्छ नि हाम्रो लोक कहावत नै छ नि, दुई श्रीमतीको पोइ कुना बसी रोही भने जस्तो। समस्या त पर्छ, भले कानुनले छुट दिए पनि दुई श्रीमती ल्याएपछि त्यहाँ कुनामा बसेर रुनुपर्ने स्थिति चाहिँ हुन्छ। एक त अब अहिले अब महँगाइको समय छ, अब सबैको इच्छा पूर्ण गरिदिनु पर्ने हुन्छ, ल्याएर मात्र राखेर त भएन होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू भोगासक्त व्यक्ति हो वा तपाईँहरू योगी हो, अर्थात् तपाईँहरू चाहिँ अध्यात्मवादी हो, त्यसमा भर पर्छ। तपाईँहरू अध्यात्मवादी हो भने तपाईँहरूले अब यसतिर सोच्दै नसोच्नुहोस्, यो तपाईँको लागि हुँदै होइन। तपाईँलाई एक पत्नी नै तपाईँलाई पूर्ण होइन। यहाँ मान्छेहरू एक पत्नीलाई त छोडेर सन्यासी बन्छन्, बाबाजी बन्छन्। यहाँ जीवन भनेको भगवत प्राप्तिका लागि हो, भोगविलासको लागि होइन भनेर होइन। त यो सबै कसलाई भन्दा अब यो भोगासक्त, संसारमा भोगासक्त व्यक्तिहरूको लागि हो। तपाईँ भोगासक्त हुनुहुन्छ भने कानुनले तपाईँलाई दिएको सेफ साइडमा बसेर जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तर फेरि कानुनले दिएको सेफ साइडमा बस्नुहोस् है फेरि, है त्यो चाहिँ नभुल्नुहोस्। अब तपाईँ भोगासक्त होइन, तपाईँ यो संसार धाम जाने तपाईँको लक्ष्य छ भने तपाईँले के गर्नुहोस्, तपाईँले एक पत्नीमै तपाईँ प्रसन्न भएर आफ्नो कर्मअनुसार जे पायो त्यसैमा तपाईँ सन्तुष्ट भएर बस्नुहोस्। मैले जानेको यति हो, शास्त्रमा यही भनिएको छ। अब तपाईँहरूले प्रतिक्रियामा लेखिदिनु होला। राधेश्याम हरिकृष्ण च्यानल सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक पनि गरिदिनु होला।